हामीले त एउटा मायाले एउटा बिचरा बाहिर हिँड्ने कुकुर बिचरा यिनीहरू बोल्नु जान्दैन, यिनीहरू त हामीले लक्ष्मी पूजा दिनमा चाहिँ कुकुर तिहारमा चाहिँ नाटक पारेर पूजा गर्ने, अनि अरू बेला चाहिँ लात्ताले हाने लहर्ने के
हजुर। लगभग तपाईँको महिना कति खर्च हुन्छ?
50-60 खर्च हुन्छ।
कुकुरलाई बाँड्ने उहाँले पनि भन्नु बसन्तपुर अनि कुन कुन क्षेत्रमा बाँड्नुहुन्छ? मान्छेले मान्छेलाई पर्दा त गर्दैनन् भने यस्तो अवस्थामा तपाईँहरूले एउटा पशुलाई होइन लामो समयदेखि मासु भात होइन त्यही पनि बिहानै उठेर त्यसलाई पकाएर बाउ ठाउँ ठाउँमा लगेर होइन बाँडेर।
तर उहाँ दिदीले धेरै दिदी भेनाको आफ्नै एउटा व्यक्तिगत तर्फबाट पनि उहाँले हामीलाई धेरै ठुलो सहयोग गर्नुभएको छ।
मान्छेहरू गरिबलाई हेला गर्छ नि त, ए गरिब भनेर हेला गर्छ। मलाई फेरि सबभन्दा मन नपर्ने गरिबलाई हेला गर्ने।
मान्छेले मन्दिर गएर यताउता गएर धर्म गर्छ, मलाई त्यो लाग्दैन कि। दुःखी दाखीलाई हेर्ने यस्तै कुकुर बिरालो, अब हामीले कागलाई परेवालाई सबैलाई हेर्छ।
मैले चाहिँ यसो बिचारेको बुढी तँलाई बिहा गर्न मन लाग्यो भने बिहा गर, तेरो बुढी नि मै पालिदिउँला भने कि है।
हजुर हजुर
बुढाबुढी भने बरु बुढीले नि हेरिदिन्छ त, मलाई कति सहयोग हुन्छ नि त।
हो नि, पशु पन्छीलाई मात्र होइन, उहाँले सबै सक्ने, आफूले उहाँले सक्ने एउटा जस विभिन्न क्षेत्रमा भेनाले पनि बसन्तपुरदेखि लिएर विभिन्न ठाउँमा यो एरियामा मात्रै हामीले पनि जस धेरै नै देखेको।
हजुर।
सही सूचना, सत्य समाचार र मनोरञ्जनका लागि उज्जवल भविष्य टिभीलाई सब्सक्राइब गरिदिनुहोला अनि छेउमै रहेको बेल आइकनलाई दबाइदिनुहोला।
श्रोताहरू, हामी चाहिँ किचनमा आएका छौँ। यहाँ चाहिँ कुकुरको लागि विभिन्न परिकारहरू बनिरहेको छ। यो के के हो बताइदिनुहोस् न अलिकति।
यो कुकुरलाई किनेको सानो, पहिला यस्तो फ्रिज थियो सानो खाले, नअटेर डिस फ्रिज भन्छ नि यसलाई, के भन्छ यो धेरै अट्ने भएर अहिले त सिद्धियो, अब फेरि ल्याएर टन्नै राख्छु।
फ्रिज, हजुर, डिफ्रिज, हजुर, ए ए हजुर हजुर, स्टोक, हजुर हजुर।
यो कुकुरलाई हो। यो राइस कुकर अब त दुईचोटि तिनचोटि
राइस कुकर
ए ए यसमा पकाउनुहुन्छ खाना?
पकाउनु पर्छ
खाना पनि पुरै मान्छेले खाना स्पेसल, अलिकति देखाउनु न
कुकुरलाई।
स्पेसल 1700ले बोरा लिन्छ स्टिलको ल्याएर
है कुकुरको लागि। हजुर, यो मासु के को मासु हो यो?
यसरी बनाएर रेडी गरेपछि मासु
यो कुखुराको छाती, यो टाउको खुट्टा,
हजुर हजुर
बुङ्गुरको
यो बुङ्गुरको, यो चाहिँ ठेक्का गरिदिन्छु कि बुङ्गुरको।
हजुर, ए ए ए ए ए
यिनीहरू चाहिँ किनेर ल्यायो भने यो पनि ठेक्का गरिदिन्छु।
हजुर हजुर।
ठेक्का गरिहाल्छ।
तपाईँले एक्लै बनाउनुहुन्छ है यत्रो आइटमहरू?
4 बजीदेखि टिक्क हुन्छ अब बनाउनलाई पार्यो।
भनेपछि अहिले बनाएर राख्नुहुन्छ कि बिहान बनाउनुहुन्छ यहाँले यो?
होइन अहिले अब जानु भएर
अहिले बनाउने
हजुर
अहिले बनाएर टिक्क पाऱ्यो भने
ऊ
हजुर, भनेपछि त्यहाँ बनाइ पनि रहनु भएको छ सबै ग्यासमै है?
अनि 4 बजीतिर उठेर यो चाहिँ दुई बाङ सबै ग्यासमा आनन्द हुन्छ कि यसै गरेपछि यसरी पकाइराख्यो आनन्द।
ए ए ए
अनि बिहान उठ्यो
चामल त यही चामल हो,
ए चामल त्यही हो?
यो घरे फोहोर छ कि भाइ कुकुरले गर्दा घरे फोहोर।
ए हुलाक्स, ए
यही हो चामल।
ए त्यही चामल दिनुभएको छ। भनेपछि तपाईँहरू जस्तो खानुहुन्छ कुकुरलाई त्यस्तै दिइरहनु भएको छ भनौँ न होइन?
ऊ यसरी पकाएपछि अनि अब ढुक्क भयो नि, अब यहाँ पकाउ पकायो आफै
हजुर, भनेपछि बेलुकै पकाउनुहुन्छ मासुको आइटम चाहिँ।
बेलुका पकाएर बिहान मोल्ने।
भनेपछि त तपाईँहरू कहीँ जान पनि मिलेन कहिले है?
जाने
कतै अब यो कुकुरकै लागि नै बस्नै पर्ने हुन्छ।
बस्नै बस्ने यसरी पकाउनु पर्छ। अब यो ठिक्क पारेपछि 9 बजी 8-9 बजीतिर ठ्याक्क गरेपछि भोलि 4 बजी ठ्याक्क उठ्यो पकायो अनि दियो।
हजुर हजुर,
सबै यो कुकुरलाई किन्दा यो राइस कुकर सबै यिनीहरूको लागि।
सबै है। भनेपछि जत्रै सर्टेज भयो भने पनि पुग्छ ग्यास भनौँ न। नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु जतिजनाले युबी अनलाइन टिभी अर्थात् उज्जवल भविष्य टिभी हेरेर बस्नुहुने तमाम दर्शक श्रोताहरूलाई। यहाँले स्क्रिनमा देखिसक्नु भएको छ, आज मैले अलिकति भिन्न किसिमको गेस्टहरू लिएर आएको छु। उतापट्टि छेउमा हुनुहुन्छ हाम्रो चाहिँ भाइरल चाहिँ केटा केटा जोडी सुरेन्द्र, त्यस्तै गरी यतापट्टि माया दिदी, यहाँहरूलाई स्वागत छ। धन्यवाद।
धन्यवाद।
त्यस्तै गरी यतापट्टि देखिरहनु भएको छ हाम्रो एकजना दिदी हुनुहुन्छ, उहाँ चाहिँ एकदम समाजसेवी हुनुहुन्छ अनि उहाँको श्रीमान हुनुहुन्छ, स्क्रिनमा देखिरहनु भएको छ। उहाँहरूले चाहिँ विगत लामो समयदेखि चाहिँ कुकुरलाई त्यस्तै गरी मान्छेहरूलाई पनि गरिब दुखीहरूलाई धेरै सेवा गर्दै आउनुभएको छ र उहाँहरूको बारेमा म सबै कुराहरू यहाँहरूलाई देखाउने छु, हेर्दै गर्नुहोला। ल उहाँहरूलाई म सुरुमा स्वागत गर्छु, यहाँ दुवैजनालाई स्वागत छ।
नमस्कार।
के गर्दै हुनुहुन्छ यति बेला, के छ हालखबर?
अहिले त अब कुकुरको मासु पकाउनु तयारी।
पुरा हामीले किचनमा पनि देख्यौँ, पुरै मासु नै मासु धेरै छ है। यो प्रत्येक दिन गर्नुहुँदो रहेछ, तपाईँ एक्लै पनि हुनुहुँदो रहेछ घरमा है, कसरी मिलाउनुहुन्छ टाइम?
अब बिहान 4 बजी उठ्छु के अरे, उठेर यिनीहरूलाई दिसा पिसाब गराएपछि अनि एउटा भाइ आउँछ, त्यो भाइ आएर खानासाना मुछिदिन्छ, सहयोग गरेछ। अनि त्यहाँपछि उसले गरेपछि हामी 3जना मिल्यो, खानासाना बाँड्यो, 8 बजीसम्म बाँड्यो। त्यसरी मिलाइरहेको छ। अब कसरी मिलाउने खै।
जस्तै नि मान्छेले अहिले कस्तो छ भने मान्छेले मान्छेलाई पर्दा त गर्दैनन् भने यस्तो अवस्थामा तपाईँहरूले एउटा पशुलाई होइन लामो समयदेखि मासु भात होइन त्यही पनि बिहानै उठेर त्यसलाई पकाएर बाउ ठाउँ ठाउँमा लगेर होइन बाँडेर हरेक दुःख छ नि होइन। यो देख्दाखेरि चाहिँ यहाँलाई चाहिँ कस्तो लाग्छ, यो किन गरेको यस्तो यस्तो नगरेको भए हुन्छ जस्तो लाग्छ कि लाग्दैन यहाँलाई?
होइन, एउटा किनभने यिनीहरू पनि एउटा चाहिँ कसैको आफन्त हुनसक्छ, प्रीति हो नि यिनीहरू त।
हजुर
हामीले त्यो पछि त हामी नि यसकै लिनुपर्छ होइन।
हजुर हजुर
एउटा त धर्म हो, मान्छेले मन्दिर गएर यताउता गएर धर्म गर्छ, मलाई त्यो लाग्दैन कि।
हजुर,
दुःखी दाखीलाई हेर्ने, यस्तै कुकुर बिरालो, अब हामीले कागलाई परेवालाई सबैलाई हेर्छ हामीले।
सबैलाई हेर्नुहुन्छ। तपाईँहरूले यो पशुपक्षीमा अघि हामीले अलिकति अफ एयरमा पनि सोध्यौँ होइन, उहाँले भन्नुहुँदै थियो कागलाई, बिरालोलाई, ढुकुरलाई के के केलाई खुवाउँछु भन्नुहुँदै थियो, के केलाई खुवाउँदै हुनुहुन्छ अहिले तत्काल?
परेवा
हजुर
चारजना परेवा,
बिहान उठ्यो, परेवालाई 6:30 बजे मकै गहुँ दियो, त्यहाँबाट कुकुरलाई खाना दियो, अनि
हजुर हजुर
त्यहाँपछि काग,
काग, अनि
हजुर,
त्यहाँपछि बिरालो, चारजनालाई
त्यहाँबाट बिरालो आउँछ, बिरालोलाई दियो।
चारजना
चार थला सधैँ दिनुपर्छ। दिक्क लाग्छ कहिले त भने क्या, के हेर्ने भने क्या।
है?
मलाई त अब भनौँ न अहिले मान्छेले भन्छ बुढाबुढीहरू यस्तोलाई कुकुरलाई हेर्छ, बुढाबुढीलाई मान्छेलाई हेरे नि हुन्थ्यो भन्छ क्या मान्छे। मलाई यो कुरामा चाहिँ के मान्छेले त्यो सोध्दैन पहिले कुनै के के भन्छ, आफूले कमेन्ट पढ्नु जान्दैन। अनि को कोले तपाईँहरूलाई कस्तो नराम्रो कमेन्ट आयो अनि लास्टसम्म हेर भन तिनीहरूलाई मैले के के भने कि रिस उठ्यो कि मलाई त।
हजुर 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 हजुर
अब हामीले हेरिरहेको छ त, दुःख पाएको ठाउँमा ठाउँ ठाउँमा सहयोग गर्छु म, कति ठाउँमा गर्छु। कोही मान्छे आयो भने मैले भन्छु कि धेरै मान्छेलाई भनेको छु, धेरै मान्छेले चाहिँ के भने खालि त्यो अस्ति एउटा मान्छे छ नि के अरे तपाईँहरूले कुकुर यहाँ भात दिनुभयो तपाईँ घरमा लगाएर दिनु न अरे क्या। मलाई रनक्क रिस के भनेको, हाम्रो घरमा कुकुर हेर्नु जाऊँ, ए बाटोको कुकुरलाई बाटोको घरमा लगाएर साध्य हुन्छ, कस्तो दिमाग छैन, तिमी बोल्ने तरिका यही हो भनेर भनेको।
हजुर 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 हजुर
अनि अलिक डरायो, डराउनु त्यो पत्रिका बेच्ने मान्छे एउटा।
हजुर हजुर हजुर
अनि मैले कहिदिएँ, अलिक डराएँ त्यो। उनीहरूले के भन्छ भने यिनीहरूले त डोनेसन पाएको रहेछ, अनि उनीहरूले के सोचे भने यिनीहरूले डोनेसन पाए अनि यस्तो दुःख गरे भन्छ कि।
ए
अनि अस्ति उसँग एउटा मान्छे झगडा पर्न थाल्यो अरे, डोनेसन आहा कुनै के के भनेर भनेर। अनि ऊ चाहिँ बाहिर आएको छ, मैले ठ्याक्कै पुगेँ कि के भनेर त्यो मान्छेले भने त डोनेसन आयो यसो यसो भनेर भन्यो भन्छ कि।
हजुर
मलाई त रनक्क ल देखा भन्, हामीलाई कहाँबाट डोनेसन आएको छ? हामीले त एउटा मायाले एउटा बिचरा बाहिर हिँड्ने कुकुर बिचरा यिनीहरू बोल्न जान्दैन, यिनीहरू त हामीले लक्ष्मी पूजा दिनमा चाहिँ कुकुर तिहारमा चाहिँ नाटक पारेर पूजा गर्ने, अनि अरू बेला चाहिँ लात्ताले हाने लहट्ने कि मान्छेहरू त्यस्तो गर्छ नि त।
हजुर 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 हजुर
हामी त त्यस्तो छैन नि त। हामीलाई त एउटा मैले भगवान्लाई के भन्छु भने भगवान् मलाई कहाँसम्म भगवान्ले यो दिन्छ, अब आफूसँग छैन भने त त्यो बेला भगवान्ले क्षमा गर्छ नि त होइन।
हजुर
मैले दिन्छु भनेर पहिला अलिकति कुकुरहरू बाटोमा देख्यो, अलिअलि अलिअलि दिँदा दिँदा बढ्दै बढ्दै गयो, बढ्दा बढ्दा अहिले त्यत्रो कुकुर भयो। अब आयो त्यसरी दुःख गरेर बिहान 4 बजी उठेर एउटा कुकुरलाई मायालाई एउटा भइ भइमा ए कहिले त्यो कार्पेट किनेर त्यो काटेर सिमेन्टीमा जाडोमा ओछ्याइदिन्छु, भोलिपल्ट खातेहरू लान्छ भुन्न। अनि साध्यै भएन अहिले ऊ त्यहाँ पनि दुइटा कुकुर घर बनाइदिएछु मैले होइन।
घरै बनाइदिएको छ नि त्यहाँ।
हजुर
कुकुरलाई अब सकेसम्म मैले म अब मेरो हात खुट्टाले चल्नु दिएको छैन, मेरो यो कुकुरहरूलाई यो मुख नबोल्ने जन्तु यिनीहरू बिचरा कति बुझ्छ यिनीहरू, एकछिन छोड्दैन यिनीहरूलाई।
हजुर हजुर
म त मरे विदेशतिर अहिले कति दिदीबहिनी त्यत्रो दिदीबहिनी छ होइन त, त्यो के हो स्पोन्सर हो कि के भन न त्यस्तो गरेर विदेशमा बोला म जान्न।
हजुर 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 जानु
म त मेरो कुकुरलाई राम्रो मान्छे हेर्ने पाएँ, त्यस्तै म जस्तै माया गर्ने मान्छे पाएँ भने यसो जाने हो न जान्न भनेको।
हजुर
अब यो एक महिनापछि चाहिँ नन्दको बुढा गएपछि चाहिँ एक महिनासम्म चाहिँ यिनीहरूलाई बोलाएर चाहिँ यसो घुम्न जान्छु भन्ने विचार छ झन्, तैपनि उनीहरू राम्रोसँग हेऱ्यो भने यो अहिले एउटा राखेको भाइ छ, उसले राम्रो काम गरेको कि बिचरा।
हजुर
आएर 5 बजी आउँछ, आएर एक्लै लफङ्गा है केही त केही छैन तिनीहरूलाई आइज नि त, तिमीहरू त्यत्तिकै लन्ठा चिन्छ नि है, तिमीहरूलाई बिचरा खानालाई नि उठो हुन्छ नि, आइज यहाँ आइज मलाई सहयोग गर, तिमीलाई 1-2 हजार पैसा नि मलाई पकेट खर्च टाइम टाइममा दिइरहेको छु, अनि बिहान टन्न खाना खा अनि जा भनेको।
हजुर
अहिले त्यो रक्सी खाएर फिट्टु भएर हिँड्थ्यो, हात थरर काम तल म र्यापमा राखिदिन्छु भनेको डराएर चाहिँ अहिले चाहिँ त्यसलाई मैले तल र्यापमा राखिदिन्छु भनेर डराएर बल्ल आएर काम गरेको कि दसैँपछि ठ्याक्कै 5 बजी आउँछ बिचरा, आएर त्यसले म चाहिँ त्यो मबाट छिटो भात सात मोल्छु अनि त्यो ए गाँडामा हाल्यो ल्यायो, अनि बिहान भात एकछिन बस्छ त्यो, अनि 10 बजीतिर खानासाना खान्छ जान्छ कि बिचरा। त्यसलाई राम्रो भयो अहिले मान्छेले कस्तो राम्रो भयो अहिले उता घर ठाने आएको थियो त्यो, फेरि त्यसो गर्ने माया लाग्ने कि तिनीहरू त्यसै बिग्रिएर बस्नुभन्दा आइज 1-2 पैसा म हालिदिन्छु तिमीलाई केही सहयोग केही समस्या पऱ्यो भने हालिदिन्छु भनेको त्यो आएर काम गरिदियो।
हजुर
अहिले एकदम सजिलो भयो कि मलाई त्यो भाइ आएर। अहिले भर्खर हामीसँग थियो उता गयो त्यो चाहिँ फेरि अब आहा त्यो।
ए हजुर, हजुरलाई हेल्प गर्न बिहान बिहान आउनुहुन्छ उहाँ चाहिँ?
अनि अर्को एउटा बहिनी छ, 8 बजीदेखि आएर कुकुरको भाँडा सर्लक्कै माझेर जान्छ, एउटा बहिनी राखेको छु मैले, 8 बजी 10 बजीसम्म उसले गरिदिन्छ।
हजुर
अब म पनि अब बुढेसकाल लाग्यो, अब भनौँ न अब 51 वर्ष भइसक्यो, अब युरिक एसिड हात दुख्छ, भात मोल्न अलिक गाह्रो हुन्छ कि मलाई, तै गरिदिए यिनीहरूलाई। फेरि आफूलाई खुसी लाग्ने कि आफूले भनेको टाइममा काम गरिदिए भएर तिनीहरूलाई माया लाग्छ कि मलाई। तिमीलाई केही पऱ्यो केही गऱ्यो भने म गरौँला, त्यो के गर्नु मन लाग्छ भनेको। अनि अब हेरौँ अब यता त भनेर मुर्दाहरू फेरि त्यही त हो नि। अस्ति पनि यता त छैन भन्थ्यो, ल तँलाई स्ट्रबेरी कुनै के दोकान थाहा हुनु पऱ्यो, के के थाहा अलिअलि पैसा हाल्नु पऱ्यो। मैले चाहिँ यसो विचारेको बरु तँलाई बिहा गर्नु मन लाग्यो भने बिहा गर, तेरो बुढी नि मै पालिदिउँला भने कि है, बुढाबुढी भने बरु बुढीले नि हेरिदिन्छ त मलाई कति सहयोग हुन्छ नि त भनेको हाँस्छ, लभ त गरे भाउजू अब खै भने के मुर्दा गर्छु कि।
हजुर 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 हजुर। म माया दिदीपट्टि अलिकति लाग्छु। जस्तै उहाँ दिदीले चाहिँ एउटा अचम्मको काम गर्नुभएको छ भनौँ न, किनभने एउटा कुकुरलाई त मान्छेहरूले कति हेला गरिरहेका हुन्छन् होइन, तर उहाँले चाहिँ कुकुरलाई बिहानै यत्रो दुःख गर्नुहुन्छ होइन, यो बुझ्दाखेरि धेरै गहिरो कुरा छ क्या, किनभने मान्छेहरूले बुझ्दैनन्। तपाईँले अघि भन्नुभयो मान्छेले यस्तो यस्तो भन्छन् भन्दा होइन, दिदीले यस्तो काम गरिरहनु भएको छ, माया दिदीलाई कस्तो लाग्छ, कस्तो लाग्छ यहाँलाई चाहिँ?
अब जस एकदम दिदीको काम एकदम दिदी भेनाको काम एकदम राम्रो छ। र प्लस कस्तो भने कुकुरलाई मात्रै होइन, हामी जस्तो हुन्छ नि अब दिदीहरूले जस बुढाबुढीदेखि लिएर हामी जस्तो एउटा मान्छेलाई पनि उहाँले यति माया गरेछ, हामीलाई पनि यति जसो उहाँले सबैभन्दा हुन्छ नि सबै मान्छेदेखि लिएर पशु पन्छीलाई मात्र होइन, उहाँले सबै सक्ने आफूले उहाँले सक्ने एउटा जस विभिन्न क्षेत्रमा भेनाले पनि बसन्तपुरदेखि लिएर विभिन्न ठाउँमा यो एरियामा मात्रै हामीले पनि जसो धेरै नै देखेको हौँ। पहिला त त्यही हो दिदीहरूको इन्टरभ्यू पनि हेर्थेँ, अनि पछि चाहिँ हामी त्यसरी नै एकचोटि हामी त्यही उसमा भेट भएर पनि अनि दिदीले यस्तो काम मलाई पनि एकदम मन छोयो। तर म पहिलाको एउटा उसमा म पनि एकदमै मनपर्छ मलाई कुकुर भनेपछि बच्चैदेखि नै मलाई एकदम मनपर्ने हो। त्यो भएर पनि दिदीको काम धेरै राम्रो छ। उहाँको सोच भेना दिदी भेनाको काम सोच विचार चाहिँ आम मान्छेमा पाउँदैन कि त्यस्तो सोच भएका मान्छेहरू चाहिँ अहिले मान्छे जुनसुकै ठाउँमा भए पनि मान्छेको सोच र विवेक बुद्धि र विवेक हुन्छ नि, मान्छेको कोही कसैको पढाइको घमण्ड हुन्छ भने कोही कसैले मान्छेमा अहमता लिन्छ, तर उहाँले गरेको काम चाहिँ एकदमै सेटिस्फाई एकदमै राम्रो काम छ।
हजुर।
त्यो भएर पनि त्यो भएर माया लाग्छ कहिलेकाहीँ। हामी पनि अहिले जस यो तपाईँको म्युजिक भिडियो यताउता गर्ने एउटा उसमा चाहिँ सिलसिलामा आउन नपाएर मात्रै हो, तर हामी पनि हामीले एउटा जस दिदीले हामीलाई जति एउटा सहयोग एउटा उ गर्नुभएको छ नि सबैभन्दा पनि मिडियामा त आएँ हामी जस तपाईँकै एउटा उसबाट नै आएको हामी पनि मिडियामा। अनि आएपछि मान्छेले कोही कसैले जस ल भेट्छु यताउता भन्ने आश्वासन दिनुभन्दा झुटो आश्वासन कतिको आयो, तर उहाँ दिदीले धेरै दिदी भेनाको आफ्नै एउटा व्यक्तिगत तर्फबाट पनि उहाँले हामीलाई धेरै ठुलो सहयोग गर्नुभएको छ। र हुन्छ नि एउटा लाइफमा हामीले सोचेको भन्दा पनि हामीले जिन्दगीमा मान्छेले एउटा ल तपाईँहरू म आउँदैछु, ल तपाईँहरूलाई यसरी सहयोग गर्छु भन्ने एउटा भावना भन्दा पनि दिदीहरूले स्वयं एउटा जस यति ठुलो जस रकम पनि दिनुभएको थिए होइन। जस दिदीले दिदी भेनाको आफ्नै सल्लाहमा चाहिँ अनि उहाँले चाहिँ सहयोग पनि गर्नुभएको थियो, 10,000 रुपिस होइन उहाँले सहयोग गर्नुभएको थियो। र कस्तो नि हाम्रो एउटा सोच पहिलाको एउटा उसमा चाहिँ मलाई बच्चैदेखि नै त्यो मनपर्ने, अनि दिदीको चाहिँ मैले पहिलादेखि नै हेरिरहेको थिएँ। र प्लस घर चाहिँ यहीँ उसमा म बसेकै टोलमा चाहिँ पहिला दिदी भेनाकै घर, त्यहाँ जन्मेको भेना त्यहीँ जन्मेको त्यहीँ हुर्केको भएर पनि हाम्रो चाहिँ कस्तो भने चिनजान एउटा गुरुङहरू हुन्छ नि अलिकति चिनजानको त्यो।
त्यही भएर नि फेरि के फेरि अब बिचरा यिनीहरू क्या अब यताउता अब कसरी कोठा लेखेको भने म त फेरि युट्युब हेरेको, म फेरि त्यो के भन्छ युट्युब हेरेर फेरि अर्कोचोटि हेर्नु जान्दैन कि म त फेरि त्यो दिक्क लाग्छ, नपढायो भने साह्रै झ्याउने छ यसो हेरेको यिनीहरूको त्यो युट्युबमा यस्तो अलिक दुःख, म त पहिलोचोटि भेट्दा दुःख छैन होला जस्तो सोचेँ नि त, पछि त अलिक दुःख दुःख जस्तो लाग्यो मलाई। फेरि कस्तो मन के मलाई फेरि दुःख पायो भनेपछि कसरी सहयोग गर्ने होला, के यिनीहरूको लागि केही एउटा बाटो गरिदिनु पाएँ नि है जस्तो लाग्छ कि मलाई। अनि मैले भनेको तिमीहरू के गर्दैछ त, गर्ने भए एउटा केही आँट म पुऱ्याइदिन्छु भनेको कि मैले, तिमीहरू अब यिनीहरूले त्यो गाडामा उयो गर्ने गर, अलि यताउता नपुग, यताउता म हालिदिन्छु तिमीहरूलाई, पछि अब तिमीहरू राम्रो हुँदै गयो भने हामीलाई पनि खुसी लाग्छ नि त एउटा कुरा। सबैलाई त्यही हो कि मान्छेले दुःख परेमा म हेरे पो हेर्ने भने कि धनीलाई किन हेर्नु पऱ्यो भने कि म त्यस्तो लाग्छ कि मान्छेले गरिबलाई हेला गर्छ नि त, ए गरिब भनेर हेला गर्छ, मलाई फेरि सबभन्दा मन पनि गरिबलाई हेला गर्ने।
हो। हो।
मैले भने नि भगवान् कसम भाइ है, यो टोलमा सबै सोधेको भने चाहिँ पारु र राम भनेको कस्तो छ भनेर। यो एरियामा अहिले म अब घरबाट सधैँ सबैलाई पिर परिसक्यो। म केही खानेकुरा चिजहरू बनाएर सबैलाई बाँड्छु क्या, मेडिकलदेखिको खानेकुरा बाँड्छु। मलाई फेरि जे कुरा बाँडेर खानु मन लाग्छ।
हजुर।
कोही मान्छे दुःख पाएर बाटोमा हिँडेछ भने पहिला गएर यसो सुँघ्छु कि, फेरि रक्सी आउँछ दिनु मन लाग्दैन कि मलाई। अनि कोही साँच्चीकै दुःख परेको हुन्छ नि त, अब 5 रुपियाँ 10 रुपियाँ माग्दै हिँड्छ बिचरा, त्यो 5-10 रुपियाँ कहिले उसलाई पुग्ने भयो त।
हो।
अनि मलाई कस्तो लाग्छ भने तपाईँ कहाँबाट आउनु सोध्नु मन लाग्छ कि म त गएर।
हजुर हजुर
अनि यसो यसो भन्छ, कस्तो मनभित्र के कसरी के गरौँ कसो गरौँ हुन्छ म त। अनि गोजीमा भएको पैसा सबै दिन्छु कि।
हजुर।
अनि हिजो पनि अस्ति पनि त्यो केशव उता भात भित्र बाँड्नु गयो, म भात बाँड्दै थिएँ, एउटा केटा खुट्टै रगतै रगत भएमा यसै गरेर बसिरहेको रहेछ कि।
ए हजुर अँ।
अनि सबैले को मान्छे भनेर सोधेँ मैले वरिपरि दोकानलाई, बौला हो पागल हो भने कि। म त पागल भनेपछि डर पनि लाग्यो, न प्याट्टै पिट लाग्यो भनेर तै पनि जान्छु भनेर आँट गरेँ कि म त गएर, भाइ किन यहाँ बसिरहेको भनेको त त्यत्तिकै बसेको अरे के। अनि जाडो भएको छ भनेको त चिया खानु मन लाग्छ भनेको त पैसै छैन भने है। मलाई त कस्तो भयो। अनि मैले ल म पैसा दिन्छु, चिया तातो दुनोट अनि भात खाऊ है भनेको त हस् रे कि है। बौला होइन रहेछ, बौला त होला कि अब के हो थाहा भएन है।
अनि मैले गोजीबाट यस्तो मुठा झिकेर क्या त्यो चान्चुन पैसा मैले कहिले पनि चान्चुन पैसा कुकुरहरूलाई भात नखाएको कुकुरहरूलाई चाहिँ बिस्कुट किन्नलाई पैसा बोकेर हुन्छु, लिएर हिँड्छु क्या। मुठ्ठै उसलाई दिएको, यतापट्टि मान्छेले के दिया दिदी भन्छ क्या, त्यो कार्डबाट पैसाले पैसा दिएको भन्छ। ए दिदी सबैलाई माया छ के अन्त बिचरा यस्तो दुःख पाएर चिसो, ऊ पनि मान्छे हो नि त, त्यस्तो भइमा लक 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 कामी आफ्नो नजिक भइदिए भए म ल्याएर अलिकति उयो भएर घरमा ल्याएर उसको लुगा सुगा दिएर तातो भात हानेर पकाइदिएको।
हो हो
ऊ त्यो टाढा के फेरि खुट्टैपछि फोहोरै फोहोर थियो बिचरा है।
ए हजुर।
मलाई पनि त्यस्तो लाग्छ कि हामीलाई। अनि मान्छेले भन्छ कि कुनै नराम्रो कमेन्ट आयो अरे, कुनै के हो भने भन्छ, कोही कोहीले भने आफूले फेरि कमेन्ट पढ्नु जान्दैन, जेसुकै बनाओस् भने म चाहिँ फेरि छोरी चाहिँ। अनि हाम्रो मम्मीलाई त कोही कोहीले कति दुई तिनजनाले चाहिँ कुनै मान्छेलाई दिए नि हुन्थ्यो के के भनेर कमेन्ट गरेको छ। अनि मेरो साथीहरूले रिप्लाई दियो अरे भनेर भन्थ्यो। ए जेसुकै आफूले पढ्नु जान्दैन के अरे भने मैले चाहिँ जेसुकै बनाओस्।
होइन, जस्तै तपाईँहरूले नि कुकुरलाई मात्रै नगरेर होइन धेरै संस्थाहरूलाई पनि गर्नुभएको छ, उहाँले अघि अफेयरमा पनि भन्नुभयो होइन।
अँ त नि गरेछ नि कति।
तपाईँहरूले चाहिँ खास यो कुकुरलाई चाहिँ कुन कुन एरियामा बाँड्नुहुन्छ अनि अरू संस्थाहरूमा पनि तपाईँहरूले धेरै हेल्प गर्नुभएको छ होइन?
अँ
होइन त्यसलाई
जस्तै हाम्रो मायाजीले पनि भन्नुभयो अहिले हामीलाई पनि हेल्प गर्नुभयो भनेर। यो त तपाईँको भिडियो हेर्दा नै कमेन्ट नराम्रो गर्ने टाइपको त छैन
अस्ति सिजन टाउको।
अनि
नि त।
अँ त नि मान्छेहरू त्यस्तो हुँदो रहेछ क्या, बहिनी रिस उठ्यो क्या त्यसो भए।
यस्तो हो कि तपाईँको कस्तो भने त्यो त अब हल्का दिएको हो, 4-5 बोरा चामल भने त्यो त अब कुकुरहरू खाओस् अब अलि दियो त्यो एउटा अब होइन।
4-5 बोरा चामल अनि अलिअलि मासुहरू लगाइदिन्छु ठाउँ ठाउँ। अब चाहिँ बसन्तपुरमा जानु छ,
अब हामी चाहिँ के विचार छ भने एउटा सिर्जना बहिनी छ यहाँ धापा नागदहमा राखेको छ नि उसले, नागदह त होइन धापा खेल होइन उता नागदह।
नाग्दा र उता धापाखेल।
हजुर
ऊ र हामी मिलेर चाहिँ राख्ने विचार गरिरहेको छु।
अस्ति आयो नि त उनीहरू, अस्ति आएर यहाँ है 2 घन्टासम्म गफसफ गऱ्यो बिचरा।
अब ऊ पनि एक्लै रहेछ बिचरा, ऊ एक्लै रहेछ।
हजुर।
अब सबै यस्तो भयो हामी अस्ति आयो शनिबार आएर यहाँ खाना खायो।
ऊ र म मिलेर गरौँ भने ऊ केटी मान्छे एक्लै। अस्ति आएर खुसी लाग्यो है, मलाई भेट्न आएछ बिचरा। उहाँ गाडी उहाँ रोकेर कहाँनिर भने अनि ऊ र म मिलेर चाहिँ अब के गर्ने, अब यो बिचरा यत्रो कुकुरहरू त्यत्तिकै छोडिदिनु त भएन। हामी हुने मैले भनेको हेर्नुहोस्, हामी दुईजना हामी कुकुर माया गर्ने, अब यति यिनीहरू त बिचरा सधैँ भात आश भइसक्यो यिनीहरूलाई, यत्तिकै छोड्यो भने त यिनीहरूको सराप लाग्छ। म त्यो भन्छु क्या, यिनीहरू बानी भएपछि ऊ हामी नआएसम्म बाटो बाटो ढुकेर बस्छ, अब हाम्रो हात दिएपछि उनीहरू लाखा पाखा लाग्छ। यिनीहरूलाई हामीले अहिले यसरी छोड्यो भने यिनीहरूले सराप लाग्छ, झन् झन् भगवान्ले हामीलाई सराप्छ कि त दिनै हुन्थेन पहिले दिन यिनीहरूलाई होइन।
हजुर हजुर हजुर।
म त्यो भन्छु कि। अनि भनेको उसले ल न त दिदी हामी सल्लाह गरौँ भने, अब ऊ र म सल्लाह गरेर अब गरौँ भनेको, त्यही त नभ्याउने के यता गर्दा आफूलाई बिहानभरि यता उता गर्ने भ्याउ उयो गर्नुपर्छ, कुकुरलाई भात मल्यो, यिनीहरूलाई खानिदियो, आयो एक निद्रा झपक्क 4 बजी उठ्यो, झपक्क सुत्यो, 3 बजी अब 3 बजी 3-4 बजी पकाउँदा पकाउँदा हैरान हुन्छ।
गएर हुन्छ। त्यो तपाईँहरूले यो अहिले कुकुरलाई बाँड्ने उहाँले पनि भन्नु बसन्तपुर अनि कुन कुन क्षेत्रमा बाँड्नुहुन्छ अहिले?
ऊ बसन्तपुरमा बाँड्दैन, उसले चाहिँ अफिसमा उसको गोर्खा संस्थानमा अफिसमा
बसन्तपुरमा होइन, मैले त्यो हाम्रो त्यो दमकल अगाडिको कुकुर छ बिचरा 4-5वटा।
ध्यान दिन्छ।
म बेलुका बिहान 3 बजी छुट्टी भयो बेला अब रात बिहान त्यहाँ।
यहाँ मैले पकाएर पठाइदिन्छु यति
अनि त्यो क्षेत्रपाटीमा 3टा छ, अनि यो भेडासिङमा छ 4वटा।
टोखामा। यहाँ हामी यहाँ यो
हजुर।
सबैलाई दिएर त साध्य भएन।
भनेपछि तपाईँहरूले देखे जति चाहिँ बाँड्नुहुन्छ जहाँ देखे पनि।
जहाँ देख्यो बिस्कुट, ऊ बिस्कुट टन्न उहाँ स्कुटीभरि बिस्कुट, मेरो ब्यागभरि बिस्कुट हुन्छ।
भात पुगेन भने बिस्कुट राख्छु म कहाँ, बिस्कुट कहिले टुट्दैन। म भात छैन भनेदेखि बिस्कुट दिन्छु कि।
अहिले भर्खर
जस्तै तपाईँहरूले नि चामल कति केजी पकाउनुहुन्छ?
10 किलो 12 किलो पकाउँछ, अहिले त 12 किलो पकाउँछ।
त्यत्रो है, सधैँ एभ्रिडे पकाउनु पर्यो।
ऊ चामल ऊ
मासु कति केजी पकाउनुहुन्छ?
मासु त 15 किलो 15-20 किलो पकाउँछ नि।
अनि तपाईँलाई एउटा दुःख पनि छ नि त, बिहानै उठ्यो यत्रो पकायो ओऱ्यो होइन, मान्छेले सोचिरह होला नि पैसा आउँछ यता त।
अँ त नि,
तपाईँ आज भन्दैन मिडियामा तपाईँको डोनेसनहरू यताउता आएको हो कि तपाईँ आफ्नै इच्छाले गर्नुभएको?
यो त मेरो इच्छाले गरेको के। म पहिला थोर थोरै हुन्थ्यो, पहिला त अब अलिअलि भएर पुग्थ्यो, अब बढ्दै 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 गएर अहिले धेरै भयो।
हजुर।
तर छ नि त दिदीबहिनी फेरि टन्नै, उनीहरूलाई खुवाउने हो कि म त फेरि अहिले तेरो हँसाएर दिदीबहिनी गर्नु त गर, हेर ठिक्क गर, तैँले त अति खर्च गर्छ भन्छ। अनि मैले अब आफूले अब बढ्दै बढ्दै गएपछि अब थोरै दिने कुरा हुन्न, अब कुकुरले टन्न खाएपछि आफूलाई आनन्द हुन्छ।
आनन्द हुन्छ। हजुर।
अनि अहिले चाहिँ धेरै मान्छेले अस्ति चाहिँ भने अरे सहयोग गर्छु भनेर भनौँ न, फोन सोन आएको छ यसो भनेर उनीहरूले गऱ्यो भने ठिकै छ भने अब के भन्दा मैले चाहिँ नलिने, सकेसम्म नलिने अर्काको, किनभने मेरो खुसीले गरेको चिज हो नि त, अरू खुसीले गरेको होइन नि त यो त। म नलिने, पैसा नलिने, लाज हुन्छ मान्छेले पैसाको लागि यस्तो गऱ्यो भन्ने हुन्छ, नलिने भनेको। अनि सबैले भन्छ होइन तपाईँले यस्तो दुःख गरेको आएको पैसा बरु त्यो कुकुरहरूलाई दबाई गर्ने यताउता गर्नलाई ठिकै थापे भयो, चिना हात थापे हुन्छ भनेर मैले चाहिँ अहिले चाहिँ एउटा त्यही उषा प्रधान र राजु प्रधान भन्ने दाईहरू बिचरा उनीहरूले छोरी कुकुरलाई एकदम माया गर्ने भएर उनीहरूले 10,000 एकचोटि अस्ति जन्मदिनमा ल्याएर दियो, मैले लिएँ बिचरा। अब किनभने उनीहरूले अब छोरीको इच्छाले छोरीले चाहिँ एकदम कुकुर माया गर्थ्यो अरे भनेर दिएको
हो।
कहाँ छोरी
चिज क्यानाडामा कुकुर भनेर मऱ्यो भनेर ऊ रोयो कि, यसो लाग्यो
ए
एक्लो छोरी
खुसी पनि लाग्यो है, कुकुर माया गर्ने रहेछ जस्तो लाग्यो। अनि एउटा बुढो छ 4 बोरा चामल किन्ने पछि त्यो बुढो झन् साह्रै माया लाग्दो रहेछ, बाटोमा भेट्यो नि नानी अन्डा किनिदिन्छु अन्डा खान्छ भन्छ, अन्डा त खाँदै खान बाजे मैले भन्छु है, चामल बिचरा ल्याउँदै या तल छोड्दै जाँदै गर्ने कि त्यो बुढोले।
गोर्खा
मैले मलाई यस्तो खुसी लाग्यो त्यो बुढो है, त्यो बुढो पनि कुकुर मलाई फेरि कुकुर माया गर्ने भनेपछि कस्तो माया लाग्ने कि है।
ए बिचरा। त्यो लगभग तपाईँको महिना कति खर्च हुन्छ?
50-60 खर्च हुन्छ। अहिले त मेरो छ्यामा छ के, साँच्ची यो कुरा पनि भन्नु, अस्ति छ्यामा चाहिँ बेल्जियम
60।
बेल्जियम
बस्छ कि, मेरो सबै बेल्जियम छ नि त।
हजुर हजुर।
मेरो छ्यामा आमाको बहिनी, तर आमाको बहिनी भनेर मतलब साक्कै बहिनी चाहिँ होइन, आमाको ठुली आमाको छोरी के, ठुलोबाउको छोरी यामकुमारी छ्यामा भन्नु छ।
ठुलो बाउको।
यामकुमारी छ्यामाले चाहिँ अस्ति दिदीले फोन गरेको थिएँ, दिदी आइज यहाँ तल, यहाँ छ्यामाले चामल किन्दै भने हा, तेरो काम दिएर खुसी भयो, चामल किन्दै भने हा भनेर पैसा दिएको थिएँ कि छ्यामा अस्ति।
हजुर।
कति बोरा कति लिन्छ, 3 बोरा चामल अन्त 5100 लिन्छ भनेको।
उहाँले चाहिँ एउटा काम सुरु गर्नुभयो, सबैले अहिले चाहिँ हेल्प गर्नुहुँदैछ भन्नु। लगभग कति वर्ष भयो यसरी कुकुरलाई बाँड्न थाल्नुभएको यहाँ?
अहिले सबैले गरे
7-8 वर्ष होला, 7 वर्ष भयो।
6-7 वर्ष भयो होला कि।
धेरै भइसकेछ होइन।
पाइरहेछ।
यस्तो तपाईँ एकदम रमाइलो टाइपको मान्छे पनि हुनुहुन्छ, मनमा पाप केही पनि छैन। हामीले चाहिँ तपाईँसँग छोटो समय कुरा गर्दा पनि थाहा पाइहाल्यौँ है। सधैँ यसरी नै रहनुहोला, खुसी रहनुहोला। अनि यहाँको महत्त्वपूर्ण समय हामीलाई उपलब्ध गराइदिनु भयो, यसको लागि राम सुरेन्द्रलाई पनि धेरै धेरै धन्यवाद। अनि यहाँहरू दुवैजनालाई धेरै धन्यवाद।
हस्, धन्यवाद।
हस्, धन्यवाद।
हस् त, धन्यवाद।
हस्।